परीक्षितले भन्नुभयो, गुरुजी हजुरले भगवानलाई दीनबन्धु दीनबन्धु भन्नुभयो, के भगवानले कहिल्यै त्यस्तो दीनलाई पनि आफ्नो बन्धु बनाउनु भयो? के भगवानले त्यो कुनै गरिबलाई पनि कहिले आफ्नो मित्र बनाउनु भयो भनेर जब सोध्नु भएको सुखदेवजीलाई सुदामाजीको याद आएछ र सुदामा चरित्र यहाँनिर सुखदेवजीले गाउनुभयो। आउनुहोस् हामीहरू सुदामा चरित्रको श्रवण गरौँ। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्तः इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। कृष्णस्यासीत् सखा कश्चित्, भगवान कृष्णका एकजना सखा हुनुहुन्थ्यो अरे, बाल सखा। नाम चाहिँ यहाँ सुखदेवजीले तोक्नु भएन। कस्ता हुनुहुन्थ्यो ती सखा? ब्राह्मणो ब्रह्मवित्तमः, ब्राह्मणहरूमा पनि ब्रह्मवेत्ता ब्राह्मण हुनुहुन्थ्यो। विरक्तः इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः, विरक्त हुनुहुन्थ्यो, इन्द्रियलाई वशमा गरेको हुनुहुन्थ्यो र प्रशान्त आत्मा हुनुहुन्थ्यो। कहिल्यै पनि मुखमा बाह्र बजाएर बस्नु भएन, सधैँ सधैँ मुस्कुराएर जीवन कटाउनुहुन्थ्यो अरे। घरमा खाने अन्न नहुँदा पनि सधैँ सधैँ खुब प्रसन्न चित्त हुनुहुन्थ्यो। उहाँकी श्रीमतीको नाम थियो सुशीला। तीन चारजना बच्चा बच्ची छन्। घरमा कहिलेकाहीँ 2-3 दिनसम्म चुलो बाल्नको लागि केही उपाय हुँदैन, तबसम्म पनि माता सुशीलाले केही भन्नुहुन्न। त्यति साथ दिनुभएको छ सुदामाजीलाई। भगवानले सोच्नुभयो यो ब्राह्मणले केही पनि माग्नेवाला छैन जब तक म आफै दिन नजाउँ। एक दिन प्रभुले सन्तको भेष धारण गरेर आउनुभएछ। माता सुशीला घरमा हुनुहुन्थ्यो। माता भिक्षाम देही भन्नुभयो। माता सुशीला बाहिर निस्केर अब कसरी भन्नु कि भिक्षा दिनको लागि बाबाजी मसँग केही पनि छैन भनेर, माफ गर्नु महाराज, मेरो घरमा सुत्केरो लागेको छ, मैले केही पनि दिन मिल्दैन भनेर माता सुशीलाले भन्नुभयो। साधु सन्त महात्मा जो भगवानले साधुको स्वरूप धारण गरेर आउनुभएको थियो, सोध्नुभएछ सुत्केरो लाग्यो के जन्मिन् अथवा के जन्मियो? माता सुशीलाले भन्नुभयो छोरी जन्मिएकी छ। छोरीको नाम के राख्नुभयो भनेको दरिद्रा नाम राखेको छ भनेर भन्नुभयो। माता सुशीलाले भन्नुभएछ महाराज जीवनमा यस्तो दरिद्र लागेको छ कि दान दिनको लागि केही पनि छैन। साधु सन्त महात्माले बुझ्नुभयो त्यो भावलाई। अच्छा माताजी, हजुरको श्रीमानको साथी त यो सुदामाजीको घर हो नि यो भन्नुभएछ। हजुरले मेरो श्रीमानलाई चिन्नु भएको छ? तपाईँको श्रीमानलाई मैले मात्रै होइन, द्वारिकाधीश कृष्णले पनि चिनेका छन्। हजुरको श्रीमान र द्वारिकाधीश कृष्ण बाल सखा हो, बचपनका सखा हो भनेर त्यसरी बताइदिनु भयो र साधु सन्त महात्मा त्यहाँबाट प्रणाम गरेर जानुभयो। बेलुका जब सुदामाजी आउनुभयो, सुदामाजीसँग सोध्नुभयो माता सुशीलाले, प्रभु एउटा कुरा नढाँटिकन भन्नुहोस्, द्वारिकाधीश कृष्ण र हजुर साथी हो? जब कृष्णको नाम सुन्नुभयो सुदामाजीले आँखा रसाएछन्, ए देवी साथी मात्रै होइन, बहुत मिल्ने साथी हो। द्वारिकाधीश कृष्ण साथी हो, मिल्ने साथी हो, तर पनि मेरो साथी राजा हो, महाराजा हो भन्दै कहिले पनि बस्नु भएन अरे सुदामाजी। त्यसो भए भेट्न जानुहोस् न एक दिन भन्नुभएछ माता सुशीलाले। सुदामाजीले भन्नुभयो, देवी गुरुकोमा जाँदा, साथीकोमा जाँदा, भगवानकोमा जाँदा, मातापिताकोमा जाँदा खाली हात जानु हुँदैन, के लगेर जानु, लगेर जानलाई त केही पनि छैन भनेर सुदामाजीले भन्नुभयो। माता सुशीलाले भन्नुभयो, म लानको लागि व्यवस्था गरिदिन्छु केही न केही चिज, हजुर जानुहुन्छ? तिमी खानेकुरा लग्ने व्यवस्था गरिदेऊ, म जान्छु भनेर सुदामाजीले वचन दिनुभयो। अब जानुभएछ, घरमा त केही चिज छैन, बाहिर माग्नको लागि जानुभएछ माता सुशीला। अवस्था कस्तो छ? याचित्वा चतुरो मुष्टिन विप्रान पृथुकतण्डुलान चैलखण्डेन तान बधुवा भर्त्रे प्रादादुपायनम। एक घरबाट एक मुठी चामल माग्ने अवस्था पनि छैन, किन कसैले पनि पत्याउनेवाला छैन। त चारवटा घरमा गएर चार मुठी कनिका माता सुशीलाले माग्नु भएछ। मागेर ल्याउनु भयो कनिका। ल्याइसकेपछि केमा बाँधिदिने, बाँध्नको लागि पनि केही पनि भेटिएन। एकदम जीर्ण जीर्ण झिला झिला भएको एउटा सुदामाजीको धोती रहेछ जो फ्याँक्नु भएको थियो, एकदम लाउनै नमिल्ने अवस्थाको थियो।
त्यसलाई बारम्बार दुबारा तिबारा चौबारा गराएर त्यसलाई त्यसमा अलिकति कनिका पोको पारिदिनु भयो र सुदामाजीलाई दिनुभयो। र सुदामाजीलाई भन्नुभयो, कृष्णसँग भेट भयो भने मेरो एउटा खबर पठाइदिनु भनेर माता सुशीलाले भन्नुभयो। भन के खबर हो भन्नुहुन्छ सुदामाजीले। सुदामाजीले जब सोध्नुभयो के खबर पठाउन चाहन्छस् भनेपछि माता सुशीलाले भन्नुभयो, एक मास द्वय पाक में दो एकादशी होय, मेरे घर तो सामाजो नित्य एकादशी होय। हे कृष्ण, हजुरका भक्तहरू महिनामा दुई पटक एकादशी केही नखाएर मनाउँछन्, तर मेरो घरमा त नित्य नित्य सधैँ सधैँ एकादशी मनिरहेको छ। के यो गरिबको घरमा पनि कहिल्यै द्वादशी आउँछ भनेर यो खबर पुर्याइदिनु है भनेर सुदामाजीसँग खबर पुर्याउनु भयो। सुदामाजीले भन्नुभयो अवसर मिल्यो भने पक्कै पनि खबर सुनाइदिन्छु तेरो भनेर भन्नुभयो। सुदामाजी जानुभयो। दिव्य गइसकेपछि यस्तो भाव भक्तहरूले गाउनुभएको छ। बाटोमा गएर विश्राम गर्नुभएको थियो अरे। बाटोमा विश्राम गरेका सुदामा किनकि थकाइ लाग्यो, एकछिनपछि उठ्दाखेरि सिधै द्वारिकामा पुग्नु भएछ। भक्तहरूले यस्तो भाव गाउनुभएको छ, साधु सन्तहरूले एकैचोटि कसरी पुग्नुभयो भनेको भगवानले नै उठाएर उहाँ लगेर छोडिदिनु भयो। जब उठ्नुभएको जङ्गलमा सुतेको ठुला ठुला महल भवनहरू छन्, द्वारपालहरू छन्। द्वारपालहरूलाई सोध्नु भएछ, अरे भाइ यो द्वारिका कता पर्छ भनेर सुदामाजीले सोध्नु भएछ। द्वारपालहरू हाँस्दै भने, बाबाजी यही हो द्वारिका। त्यसो भए मेरो कृष्ण कहाँ छ भनेर सोध्नु भएछ। कृष्ण नाम गरेको त यहाँ कोही छैन, पुरा पुरा परिचय भयो बताउनुहोस् भनेर द्वारपालहरूले भने। यसो याद गर्नुभएछ र भन्नुभएछ, त्यसको पुरै पुरै नाम त मलाई पनि याद छैन, तर त्यसलाई हामीहरूले सानो सानोमा कृष्णचन्द्र भन्थ्यौँ भनेर सुदामाजीले भन्नुभयो। जब कृष्णचन्द्र भनिसकेपछि द्वारपालहरूले भने, अरे उहाँ त हाम्रो राजा हो, उहाँ हाम्रो मालिक हो, उहाँको नाम त्यसरी लिँदैनौँ हामीहरू, बडा उपाधिहरू लगाएर उहाँको नाम लिन्छ। सुदामाजीले भन्नुभयो, जेसुकै होस् त्यो कहाँ छ बताइदेऊ त, म उसको बालकपनको साथी हो भनेर सुदामाजीले भन्नुभयो। ती द्वारपालहरू हजुरको नाम के हो भनेर सोध्छन्। सुदामाजीले आफ्नो नाम बताउनुभयो, म सुदामा हो। गएर द्वारपालहरूले भगवानसँग खबर पुर्याउँछन्। भगवानले भन्नुभयो के भयो? द्वारपालहरूले भन्छन्, प्रभु हजुरको दरबारमा काम गर्न थालेको वर्षौं बित्यो, तर यस्तो अतिथि कहिल्यै पनि आएका थिएनन्। बडा दिव्य भाव छ। न सर पेहे पगडी न तन पेहे जामा, न शिरमा लगाउनको लागि पगडी छ, न तल राम्रो गतिलो धोती छ, न चरणमा चप्पल छन्, बडा विचित्र हालत छ प्रभु। हजुरको बाल सखा बताउँदैछन्। भगवानले सोध्नुभयो नाम के हो नाम? द्वारपालले जब नाम बताए सुदामा, सुदामा नाम सुन्दा बित्तिकै भगवान आफ्नो सिंहासनबाट तुरुन्त उठेर यसरी दौडिनु भयो। भगवानको पीताम्बर एकातर्फ खस्यो, भगवानको मुकुट अर्कोतर्फ खस्यो, भगवानको बाँसुरी अर्कोतर्फ खस्यो, भगवान पुरै पुरै अचेत भएर दगुर्नुभयो। गएर भगवानले यसरी अङ्कमाल गर्नुभयो सुदामाजीलाई। सुदामाजीका जीवन जीवनका दुःखहरू, जीवन जीवनका कष्टहरू पुरा पुरा नासिए, मेटिए। एकदम आनन्दित हुनुभयो। सुनते ही दौडे चले गए मोहन, लगाया गले से सुदामाको मोहन। भगवानले दगुर्दै दगुर्दै गएर सुदामाजीलाई एकदम अङ्कमाल गर्नुभयो। सायद अहिलेका राजा मन्त्री हुन्थे, आफ्नो त्यस्तो बालसखा गरिब भएर आएको हुन्थ्यो भने को हजुर चिन्दिन भनिदिन्थे, तर भगवानले त्यो भन्नु भएन। सिधा गएर भगवानले अङ्कमाल गर्नुभयो र हात समातेर ल्याउनु भयो। बराबर में अपने सुदामा बिठाए। भगवानले आफ्नो सिंहासनमा बसाउनु भयो अरे सुदामाजीलाई। सुदामाजीले नाइ नाइ कृष्ण म यहाँ बस्दिनँ भन्दै हुनुहुन्छ, भगवानले जबरजस्ती बसाल्नुहुन्छ। र भगवानले यसो इसारा गर्नुभयो माता रुक्मिणीलाई, जाऊ जल ल्याएर आऊ, ब्राह्मणको चरण धुनु पर्यो। जब माता रुक्मिणी जल लिनको लागि जानुभयो, भगवानले सुदामाजीका ती चरणमा हेरेर त्यो दुर्दशा देखेर रगत बगिरहेको छ, काँडाले गोपिरहेका छन्, पत्थर चुभिरहेका छन्। बराबर में अपने सुदामा बिठाए, चरण आँसुओं से श्याम ने धुलाए। भगवानको आँखाबाट यसरी आँसुहरू बग्न थाले, मानौ कि भगवानको दुई आँखाबाट, दुई नेत्रबाट गङ्गा र जमुना नै प्रकट भएर सुदामाजीको दिव्य चरणलाई धुनुभयो। माता रुक्मिणीले जल ल्याएर आउनुभएको थियो, तब तक त सुदामाजीका चरण धोइसकेको देख्नुभयो। भगवानले आज्ञा दिनुभयो, ब्राह्मण देवताको धोएका चरणको जल सबै मेरो दरबारमा छर्किदेऊ भनेर भगवानले आज्ञा दिनुभयो र त्यो जललाई छर्कियो। अब भोजन गराउनु भयो, बसाउनु भयो र आराम कुशल मङ्गल सोध्नुभयो भगवानले। सब ठिकठाक छ भनिसकेपछि भगवानले सोध्नुभएछ, सुदामा विवाह गर्यौ कि गरेनौ भनेर। अनि बल्ल भगवानले सोध्नुभएछ। सुदामाजीले भन्नुभयो, कृष्ण गरेँ नि, विवाह गरेँ, तेरी भाउजूको नाम हो सुशीला भनेर त्यसैले यहाँ पठाएकी हो भनेर भनिसकेपछि भगवानले भन्नुभयो, भाउजू भएको भए त पक्कै पनि मलाई केही न केही खानेकुरा पठाउनु भएको छ होला, के पठाउनु भएको छ भन भनेर भगवानले भन्नुभयो। अब सुदामाजीलाई अलिकति सङ्कोच लागेछ, यत्रो राजालाई त्यो ल्याएको कनिका मैले कसरी दिनु, सङ्कोच लाग्यो। सुदामाजीले भन्नुभयो, नै नै कृष्ण, हामी गरिब मान्छे, गरिब ब्राह्मण, के ल्याउन सक्छौँ र त यत्रो ठुलो राजा। भगवानले भन्नुभयो, नै नै, भाउजूले बिना पठाएर त मैले मान्दै मान्दिनँ। भगवानले भन्नुभयो, के पठाउनु भएको छ भाउजूले, ल्याऊ र बताऊ। सुदामाजी दिन सङ्कोच गरिरहनु भएको छ। भगवानले देख्नुभएछ हातमा यहाँनिर च्याप्नु भएको थियो अरे सुदामाजीले त्यो ल्याएको कनिकाको पोको। अलिकति कपडालाई चाहिँ भगवानले देख्नुभएछ टुप्पो थोरै, यो के हो भन्दै भगवानले अनायास खिच्नुभयो। सुदामाजी एकदम निराश हुनुभयो, बर्बाद भयो भनेर तुरन्त त्यो पोकोलाई खोलेर भगवानले एक मुठी कनिकालाई भगवानले मुखमा राख्नुभयो र त्यो कनिकालाई खानुभयो। कहाँ त कनिका खानुभयो र भगवानले के गर्नुभयो, एक मुठी कनिका खाएर सुदामाजीलाई एक लोकको सम्पत्ति मनमनै भगवानले उहाँ पुर्याइदिनु भयो अरे। कहाँ त विधाताले श्री क्षय थियो र भगवानले कृपा गरेर यक्ष श्री बनाइदिनु भयो। विधाताले पुरै पुरै गरिब भनेर लेखिदिएका थिए, तर भगवानले कृपा गरिदिनु भयो र यक्ष बराबर कुबेरको बराबर धन सम्पत्ति एक मुठी कनिकाले भगवानले दिनुभयो। दोस्रो मुठी खान खोज्दै हुनुहुन्थ्यो, माता रुक्मिणीले रोक्नु भएछ, हात समाउनु भयो। माता रुक्मिणीले किन हात समाउनु भयो भन्ने कुरा साधु सन्त गुरुहरूले धेरै भाव राख्नु भएको छ। माता रुक्मिणीले समाउनु भयो कि सन्तको प्रसाद एक्लै खान चाहनुहुन्छ, हामीलाई पनि बाँडिदिनुहोस्, अथवा चार मुठी कनिका खाएर सबै सम्पत्ति दिएर आफै सुदामा बन्ने विचार छ भनेर माता रुक्मिणीले रोक्नुभयो। र जब यसरी सबै बचेको प्रसाद बाँडिदेऊ भनेर भगवानले दिनुभयो, अब भगवानसँग सोध्नुभएछ सुदामाजीले, कृष्ण मेरो विवाहको कुरा त सोधिस्, तैँले विवाह गरिस् कि गरिनस्? भगवानले मुस्कुराउँदै भन्नुभएछ, साथी खासै गरिएन भन्नुभएछ भगवानले। खासै मतलब गरिस् गर्न त गरेँ भन्नुभएछ। आऊ ब्राह्मणलाई दर्शन गर, प्रणाम गर भनेर माता रुक्मिणीलाई इसारा गर्नुभयो। माता रुक्मिणीले आएर प्रणाम भन्नुभयो, पतिप्रिया भव भनेर सुदामाजीले आशीर्वाद दिनुभयो। माता सत्यभामालाई भगवानले इसारा गर्नुभयो, सत्यभामा पनि आएर प्रणाम गर्नुभयो। कृष्ण यिनी को हुन्? यी पहिली आएकी चाहिँ जेठी, यिनी चाहिँ माइली हुन् भन्नुभएछ भगवानले। अच्छा, माइली मतलब तिन तिनटी गरेको छस् भन्नुभएछ सुदामाजीले। अब जाम्बवती आउनुभयो, प्रणाम गर्नुभयो, अनेक एक एक गर्दै आउनुभयो, 8 10 50 100 पुग्न थाल्नुभएछ। सुदामाजीले भन्नुभयो, कृष्ण कति छन्? भगवान लजाउँदै भन्नुभएछ, सुदामाजी धेरै छैनन्, जम्मा 16,108 मात्रै हुन्। सुदामाजीले भन्नुभएछ, कृष्ण त्यसो भए त आशीर्वाद दिँदा दिँदै 4 दिन बित्छ, एउटा काम गरौँ, त सबैको पति होस्, त अगाडि बढ, म एकट्ठा तँलाई आशीर्वाद दिन्छु, सबैको सट्टा तैँलाई हुन्छ भनेर सुदामाजीले भगवान अगाडि बढ्नुभयो। खुब खुब आशीर्वाद छ भनेर ब्राह्मण देवताले भगवानलाई आशीर्वाद दिनुभयो। प्रेमले भन्नुहोस् राधे राधे
राधे राधे।
र अगाडि गएर अब सुदामाजीले भन्नुभएछ, कृष्ण अब जानुपर्छ, किन धेरै दिन भइसक्यो, तेरी भाउजूले पनि उहाँ प्रतीक्षा गरेकी छ होला भनेर सुदामाजीले भन्नुभयो। भगवानले भन्नुहुन्छ, सखा अब कसरी रोक्नु तिमीलाई, जानु पनि पर्यो, घर गृहस्थीवाला व्यक्ति भनेर जान खोज्दै हुनुहुन्छ सुदामाजी। त भगवानले भन्नुभएको छ, सखा भाउजूलाई खबर पुर्याइदिनु कि तपाईँ एक्लै आउँदा आनन्द आएन, अर्को पटक आउँदा भाउजूलाई पनि ल्याएर आउनु। भगवानलाई सुनाउनु भयो सुदामाजीले माता सुशीलाले पठाएको खबर। एक मास दोए पाक में दो एकादशी होए, मेरे घर तो श्यामा जो नित्य एकादशी होए। त्यसको पुरा पुरा प्रत्युत्तर भगवानले माता सुशीलालाई पठाइदिनु भयो। अरे होनी थी सो हो गई, अब न होएगी कोई, तेरे घर अब ए भाभी नित्य द्वादशी होए। जो हुनु थियो त्यो भयो, अब त्यस्तो हुने छैन, अब हजुरको घरमा पनि दिनदिनै द्वादशी हुन्छ, गजबले खाना पाउनुहुनेछ, चिन्ता नगर्नुहोस् भनेर माता सुशीलालाई भगवानले खबर पुर्याइदिनु भयो। सुदामाजी जानुभयो बिदा लिएर, र कहाँ जानुभयो? आफ्नो घरमा जानुभयो। त्यो पुरानो झुपडी भएको ठाउँमा ठुला ठुला महल देख्नुभएछ सुदामाजीले। त्यो ठुला ठुला महललाई देखेर सुदामाजी अचम्मचकित पर्नुभएछ। अरे मेरो झुपडीको ठाउँमा यति ठुला ठुला कञ्चन महल, मेरो झुपडी कहाँ गयो भनेर हेर्दै हुनुहुन्थ्यो। माता सुशीलाले उताबाट सुनको थालीमा दिव्य छमछम गर्दै आरती ल्याएर आउनुभएछ। सुदामाजीले भन्नुभयो, देवीजी हजुरको परिचय भनेपछि माता सुशीलाले भन्नुभयो, देवी प्रभु म हजुरकी श्रीमती सुशीला। सुदामाजीले भन्नुभयो, सुशीला यत्रो सबै कसरी भयो? सुदामाजीले जब सोध्नुभयो, माता सुशीलाले भन्नुभयो, प्रभु यो सबै द्वारिकाधीश कृष्णले दिनुभएको हो, हजुरलाई केही भन्नु भएन? सुदामाजीका आँखाबाट आँसु वर्षिन थालेछन्। जस्तो तरिकाले बादलले व्यक्ति राति सुतेको बेला पानी वर्षाएर जान्छ, त्यस्तै झैँ कृष्णले पनि थाहै नदिइकन मलाई धन सम्पत्ति दियो भनेर सुदामाजी एकदम भाव विह्वल हुनुभयो। सुदामा मन्दिर देख डरे, सुदामा मन्दिर देख डरे, सुदामा मन्दिर देख डरे। यही तो थी मेरी टूटी झुपड़िया, यही तो थी मेरी टूटी झुपड़िया, कंचन महल खड़े, सुदामा मंदिर देख डरे, सुदामा मंदिर देख डरे। त्यो झुपडीको ठाउँमा दिव्य कञ्चन महललाई देखेर सुदामाजी अचम्म पर्नुभयो र अब भजनलाई अझ बढाउन थाल्नुभयो। पहिला गर्ने भन्दा धेरै बढाउन थाल्नुभयो। धन सम्पत्ति पाएर सुदामाजी मात्तिनु भएन, धन सम्पत्ति पाइसकेपछि अझ धेरै भगवानको भजन गर्नुभयो भनेर यसरी भगवानलाई दीनबन्धुताको प्रतीक बताउँदै सुखदेवजीले परीक्षितलाई सुदामा चरित्रलाई गाउनुभयो। प्रेमले भन्नुहोस् राधे राधे।
राधे राधे।
बोल भक्तवत्सल भगवानको
जय।